जो लोकसभामा माननीय गृहमन्त्री अमित शाहज्यूले राखेको नागरिक संशोधन विधेयक, सिटिजनसिप एमेन्डमेन्ट बिल को पक्षमा 311 मत अनि विरोधमा 80 मत खस्यो। यसरी लोकसभामा नागरिक संशोधन विधेयक पास भएकोमा गृहमन्त्री अमित शाहज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चा हार्दिक बधाई टक्राउँदछौं। यस विधेयकले कुनै पनि धर्म तथा सम्प्रदायलाई भेदभाव गरेको छैन अनि भारत स्वाधीन हुँदाको देश विभाजनको आधारलाई विधेयकले नैसर्गिक आधारको रूपमा राखेको छ। यस विधेयकले गोर्खा जातिलाई कुनै पनि प्रकारको खतरा छैन, जसको कारणले गोर्खा जातिलाई एनआरसी प्रक्रिया चल्दा पूर्ण राहत पनि प्रदान हुनेछ। तर हिजो बेलुकी मात्रै मैले विनय तामाङज्यूको एउटा प्रेस विज्ञप्ति पढेँ, आजको अखबारमा पनि मैले देखेँ, जहाँ उनले हिजो अमित शाहज्यूले सदनमा विधेयक राख्दा बोल्दै नबोलेको कुरालाई जनतामा भ्रम उत्पन्न गराउनको निम्ति राखेका रहेछन्। विनय तामाङले भनेका छन्, गृहमन्त्रीले जुन प्रकारको वक्तव्य आज लोकसभामा दिए त्यो अप्रत्यक्ष रूपमा गोर्खा समुदायलाई पनि उनले घुसपैठियाको संज्ञा दिएका हुन्। हामी सबैले अमित शाहजीको वक्तव्य हेर्यौं, जतिले पनि हेर्यौं, अमित शाहज्यूले गोर्खालाई घुसपैठिया भनेको कहीँ पनि पाउनुभयो? पाउनु भएन, किनभने उहाँले भन्नु नै भएको छैन। त्यसैले यो जुन वक्तव्य विनय तामाङज्यूले दिनुभयो कि अमित शाहज्यूले हिजो लोकसभामा गोर्खालाई घुसपैठिया भने भन्ने, यो वक्तव्य विनय तामाङज्यूको विरोधी अनि बिमार मानसिकताको एउटा परिचय हो। किनभने हिजो सदनमा बोल्दा माननीय गृहमन्त्रीले गोर्खालाई घुसपैठिया कहीँ पनि भनेका छैनन्। उनले प्रत्यक्ष बोलेको भिडियोमा विनय तामाङले अप्रत्यक्ष सुन्नु भनेको विनय तामाङज्यूको बिमारी मानसिकता हो। वास्तवमा भन्नु हो भने हिजो आसामका सांसद गौरव गोगोईले बोलेको कुरालाई हुबहु टिपेर त्यसमा सदनमा अमित शाहले भनेको भन्ने बनाएर विनय तामाङले यो कुरा बोलेका हुन्। हो, हिजो गौरव गोगोईले गोर्खाको पक्ष राखेको जस्तो एउटा वक्तव्य दिए। अनि हामी एउटा कुरा सोध्न चाहन्छौँ, आज विपक्षमा बसेर गोर्खाको सुरक्षाको कुरा गर्ने गौरव गोगोईले यो पनि बताउन सक्नुपर्छ कि उनको पिता तरुण गोगोई आसामको मुख्यमन्त्री हुँदा गोर्खाको सुरक्षाको निम्ति ठोस पहल र काम किन भएन? आसाममा गोर्खाहरूलाई डी भोटर बनाएको प्रतिवादमा सुरक्षा स्वरूप गोगोई सरकारले के दिएको थियो, अर्थात् के गरेको थियो? हेर्नुहोस्, विपक्षमा बसेर कसैलाई काखी चेपेको जस्तो गर्नु र पक्षमा बसेर सहयोग पुर्याउनुमा फरक पर्छ। विनय तामाङहरूले यस्तो वक्तव्यलाई लिएर दुष्प्रचार गर्नुभन्दा गोर्खाको हितमा रहेको सिटिजनसिप एमेन्डमेन्ट बिल र एनआरसीलाई स्वागत गर्नुमा गोर्खाको भलाइ हुनेछ। अमित शाहज्यूले सदनमा बोल्दै नबोलेको झुटो वक्तव्य, बोल्दै नबोलेको कुरालाई टिपेर तृणमूल कंग्रेसलाई सहयोग पुर्याउने प्रकारको झुटो वक्तव्य दिएकोमा विनय तामाङले गृहमन्त्रीलाई झट्टै माफी मागेको हुनुपर्छ। किनभने गृहमन्त्री भनेको यो देशको एउटा सर्वोच्च पद हो। यो देश सञ्चालन, यो देशको सुरक्षा, यो देशलाई चारैतिरबाट सुरक्षा दिने, नागरिकलाई सुरक्षा दिने, बाहिरी उसबाट सुरक्षा दिने एउटा व्यक्ति, एउटा पद गृहमन्त्रीको हुन्छ र गृहमन्त्रीले बोल्दै नबोलेको कुरालाई यसरी मिडियामा आएर प्रचारबाजी गर्नु विनय तामाङले पटक्कै सुहाउँदैन। उनले माफी मागेको हुनुपर्छ। सदनमा गृहमन्त्रीले विधेयक असंवैधानिक छैन, देश हितमा एनआरसी लागू हुने नै छ अनि कुनै धर्म विशेषको नागरिकले डराउने आवश्यकता छैन भनेर वक्तव्य दिँदै गर्दा पश्चिम बंगालको मुख्यमन्त्री ममता बनर्जीले खडगपुरमा एउटा जनसभालाई सम्बोधित गर्दै नागरिकता संशोधन विधेयक अनि एनआरसी बंगालमा लागू हुन नदिने वक्तव्य दिँदै थिइन्। यता विनय तामाङहरू अस्तिदेखि नै तपाईहरुले देख्दै हुनुहुन्छ, एनआरसी विषयमा गोर्खाहरूलाई डर देखाउने काम गर्दैछन्। यो सबै राज्यको निर्देशमा भएको राजनैतिक षड्यन्त्र हो। अनि यस षड्यन्त्रमा अवैध बंगलादेशी घुसपैठियालाई बचाउनु गोर्खा जातिलाई राजनैतिक हतियारको रूपमा प्रयोग गरिँदैछ। विनय तामाङहरूले यस्तो घिनलाग्दो खेल झट्टै बन्द गर्नुपर्छ, जसको कारणले हाम्रो आफ्नै किपट सिलगढीमा गोर्खाहरू अल्पसंख्यक बने, उनीहरूलाई नै अवैध तरिकाले बचाउने विनय तामाङहरूको खेल जनताले बुझिसकेका छन्। हामी विनय तामाङहरूलाई एउटा अनुरोध गर्न चाहन्छौँ, यदि तपाईहरूले जातिको हित गर्नु सक्नुहुन्न भने अहित पनि नगरिदिनुहोस्, किनभने जातिको सुरक्षाको हाम्रो योजनामा तपाईहरूकै भावी सन्तानको पनि सुरक्षा उभिएको छ। यसैले गर्दा तपाईहरूले आफ्नो सन्तानको सुरक्षाको लागि पनि यो राम्रो कदमहरूको विरोध पटक्कै नगरिदिनुहोस् अनि मिडियामा आएर ढाँट्नु बन्द गर्नुहोस् र गृहमन्त्रीलाई झट्टै माफी माग्नुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।